नमस्ते, स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। र प्रत्येक शनिबार आउने यो एपिसोडमा चाहिँ यो पटक 13वटा कम्पनी परेको छ, जुन चाहिँ तपाईहरुले नै फेसबुक, युट्युब र टिकटक मार्फत जानकारी दिनुभएका कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। र यो 13वटा स्टक बाहेक अरू पनि स्टक रहेका थिए जुन चाहिँ यो भिडियोमा समावेश हुन सकिएन, त्यसको लागि क्षमा चाहन्छु। र अरू स्टकको चाहिँ म फेरि पनि रि भिडियो लिएर आउनेछु। र 13वटा कम्पनीमा तपाईले खोज्नु भएको, तपाईले रोज्नु भएको अथवा तपाईको पोर्टफोलियोमा भएको कम्पनी छ अथवा छैन, कृपया यो भिडियोलाई पज गरेर हेर्नुहोला। र नम्बर वाइज म बिस्तारै एउटा एउटा कम्पनीको चाहिँ ब्रिफिङ गर्दै जानेछु टेक्निकल एनालाइसिसको थ्रुबाट। साथै यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर कृपया सेयर खरिद बिक्री नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने हो हल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान, आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब स्टकतर्फ नै। पहिलो कम्पनी रहेको छ एमपिएफएल मल्टिपर्पज फाइनेन्स लिमिटेड। सबै कम्पनी म डे टाइम फ्रेमबाट दिनेछु चार्ट र त्यसलाई हामी इन्क्रिज गर्दै विकली एनालाइसिस र प्लस तपाईँको मन्थली टेक्निकल एनालाइसिसबाट ब्रिफिङ गर्दै जानेछौँ। डेलीमा यो स्टक तपाईँको कन्टिन्यू साइडवेज थियो अथवा डाउन ट्रेन्डमा थियो र एउटा तपाईँको रियाक्सन गर्ने जोनमा आइसकेपछि फर्किने यस्तो सिग्नल क्रिएट गर्यो यो स्टकले। भोल्युम हेर्नुहुन्छ भने ड्राई छ। आरएसआई डे टाइम फ्रेममा तपाईँको नेप्से हिजोको दिनमा रिब्याक हुँदै गर्दा यो पनि ब्याक हुने यस्तो सिग्नल दियो। म्याक्डीबाट तपाईँको यसमा बाई सिग्नल जेनेरेट भइसकेको छैन, जेनेरेट हुने क्रममा छ। हिजोको दिनमा नेप्से तपाईँको राम्रो रिब्याक हुने सिग्नल दिएको थियो। लङ टाइम पछि हिजोको दिनमा नेप्से बढेको थियो। त्यो रिजनले गर्दा आज जति पनि स्टक देखाउँछु पहिला डे टाइम फ्रेमबाट देखाउँछु, त्यसपछि म भेरिफाई गर्दै टाइम फ्रेम बढाउँदै लान्छु। र एमपिएफएल तपाईँको नेप्सेमा मुभमेन्ट नआउँदा पनि यो स्टकमा एउटा मुभ आएको थियो फाइनेन्स सेक्टरमा। र चार्टबाट हेर्नुभयो भने यो स्टक तपाईँको अब यहाँ ग्रिन क्यान्डल फर्मेसन धेरै छ, यानि कि यसमा प्लेयर छ अथवा यसमा अपरेटर छ भनेर बुझ्नु पर्यो तपाईँले, जुन चाहिँ यहाँ भोल्युम चाहिँ छैन तर एभ्री टाइम गर्दा पनि एउटा रेन्जमा ग्रिन क्यान्डलको फर्मेसन धेरै बन्यो। र यो स्टक अझै पनि माथि जानको लागि क्यान्डलले तपाईँको पुष्टि गरे पनि प्राइस आजको दिनमा, सरी हिजोको दिनमा 4% प्लस बढे पनि भोल्युमले साथ दिएको छैन। अरू कुराले बिस्तारै पोजिटिभ हुँदै गर्दा यो रिसेन्टली तपाईँको अब मिटिगेसन हुनुपर्ने जोन सबैमा चाहिँ ट्र्याप भएर फर्किए जस्तो देखिन्छ। यो रिसेन्टली लो यसलाई नै मानौँ हामी, जुन चाहिँ तपाईँको यो नजिकैको लो मानौँ, धेरै टाढा पनि नजाउँ होला। अब यो रेन्जमा धेरैचोटि ट्र्याप भएको छ र यही रेन्जमा ट्र्याप हुँदै बिस्तारै अगाडि बढ्ने जस्तो सिग्नल दियो। र अबको दिनमा के बुझ्नु पर्यो भने 585 ब्रेक गर्दैन भने यो स्टक माथि जाने देखियो। पहिलो टार्गेट यही रेन्जलाई ब्रेकआउट गर्नु पर्यो यसले, जुन आजको दिनबाट 6 रुपियाँ माथि छ, 625। यसलाई तपाईँको ब्रेकआउट गर्छ भने यसको पहिलो टार्गेटको रूपमा चाहिँ हामीले हेर्न सक्यौँ कति भन्दा 667देखि 680लाई चाहिँ हामीले पहिलो टार्गेटमा हेर्न सक्यौँ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको यही रिसेन्ट हाईलाई लिन मिल्यो 744। फाइनेन्स अलिकति भोलाटाइल हुने गर्दछ, त्यो रिजनले गर्दाखेरि चाहिँ तपाईँको टार्गेट अथवा तल आउने पोइन्ट अलिक फास्ट फुलफिल गर्छ प्राय अरू स्टकको तुलनामा। अब डेलीबाट एमपिएफएल यस्तो सिनेरियो देखियो, ठिकै छ। विकलीबाट हेरौँ। अब विकली चार्ट लोड हुँदै गर्दा एमपिएफएल विकलीमा पनि तपाईँको लङ टाइम त्यही रेन्जमा एकुमुलेसन छ, इन्डिकेटर ठिक ठिकै देखिन्छ, भोल्युम चाहिँ ड्राई नै हो, यसले पनि त्यही नै सङ्केत गर्छ। 585 ब्रेक गरेर तपाईँको तलतिर आएको खण्डमा चाहिँ 536सम्म आउने देखियो विकली टाइम फ्रेममा। टार्गेट सेम छ हाम्रो। र मन्थली टाइम फ्रेमबाट हेर्नुभयो भने सेम कुरो नै देखिन्छ एमपिएफएल। अब यो पोइन्टहरूलाई चाहिँ तपाईँले अबको दिनमा एकदम विशेष रूपमा हेर्नुहोला, वाच गर्नुहोला। नेप्से बढेको खण्डमा माथि हिट हुने भयो इच एन्ड एभ्री आज यो 13वटा स्टकमध्ये 13वटा। र यदि तपाईँको नेप्से तपाईँको फल आयो, नेप्सेले ब्रेक गर्यो भने सायद तल आउने चान्सेस हाई रहन गयो। अपरेटर छ भने सायद नआउला। पहिलो कम्पनी एमपिएफएल थियो। सेकेन्ड रहेको छ TRH Taragaon Regency Hotel Limited. Long टाइमदेखि साइडवेज छ यो, लगभग 1-1.5 वर्षै भइसकेको छ। खासै ठुलो क्यान्डल पनि बन्दैन, भोल्युम पनि खासै छैन। प्रत्येक दिन 2000 कित्ताको आसपासमा ट्रान्जेक्सन छ। इन्डिकेटरले कम्प्लिटली साइडवेज देखाउँछ डे टाइम फ्रेममा, त्यसैले डे टाइम फ्रेमबाट यसमा केही पनि देखिएन, हामी विकलीमा जानुपर्ने देखियो। र विकलीमा आउँदै गर्दा अब विकली क्यान्डल सरी लोड हुँदैछ, विकलीमा आउँदै गर्दा विकलीमा तपाईँको यो स्टक ठिक ठिकै देखिन्छ इन्डिकेटरको बेसिस आरएसआईको थ्रुबाट। म्याक्डीले बाई सिग्नल दिएको नै छ, भोल्युमले साथ दिएको छैन र यो स्टकमा सायद जो अपरेटर हुनुहुन्छ उहाँलाई चाहिँ भारी पुगेको छैन जस्तो चाहिँ सिनेरियो देखेँ मैले।
जुन चाहिँ 2025 अक्टोबर 26मा एउटा लो लगाउँदै गर्दा यो स्टक कन्टिन्यू यही रेन्जमा खेलिरहेको छ। यो रेन्ज ब्रेकआउट गर्न पनि सकिरहेको छैन। ब्रेकआउट गरे पनि तपाईँको भ्यालिड भएन, प्रत्येक टाइम इन्भ्यालिड इन्भ्यालिड हुँदै तलतिर नै आएको देखिन्छ। र भ्यालिड हुनको लागि अबको दिनमा 813 भन्दा माथिको प्राइसलाई यसले सस्टेन गर्नु पर्यो। अब रिसेन्ट लो यही 681 नै हो, सायद अब यो धेरै टाढा हुनसक्छ। अहिलेलाई चाहिँ हामीले यो 734लाई पनि रियाक्ट गरिसकेका छ। 752को रेन्ज तपाईँको ब्रेक गर्छ भने फेरि पनि साइडवेज बस्ने भयो, बिस्तारै अलिकति तल आउला, धेरै तल त नआउला। तर माथि जानको लागि चाहिँ यसले के गर्नु पर्यो भन्दा 813 भन्दा माथि क्यान्डल सस्टेन हुनु पर्यो, तब मात्रै माथि जाने देखिन्छ। टार्गेट त्योभन्दा माथि 100 रुपियाँ माथि लिन सकियो हामीले। 900देखि 915लाई हेर्नुहोला। टिआरएच जुन चाहिँ होटल सेक्टरमा मोमेन्टम आएसँगै सायद मुभ आउला, नत्र लङ टाइम साइडवेज बसिसकेको छ। इन्डिकेटर वाइज तपाईँको डेली, मन्थली, विकली सबै टाइम फ्रेममा उस्तै नै देखिन्छ। अब डेमा तपाईँको एकदम जिगज्याग क्यान्डल धेरै भएको हुनाले मैले यसलाई मन्थलीबाट हेरेँ र यही बेसिसमा हुने देखियो। यदि 752 ब्रेक गरेको खण्डमा चाहिँ तपाईँको 680सम्म आउन सक्छ तारागाउँ रिजेन्सी। अर्को रह्यो नयाँ खुलेको कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिज। अब यसमा खासै इन्डिकेटर बनाएको छैन, भोल्युम हिजोको दिनमा धेरै आएको रहेछ, 1,03,000 किता कारोबार भएको छ। फ्लोर सिट चेक गर्नुभयो भने म्याचिङ भोल्युम देखिन्छ पिसिआइएलमा। अब यो स्टक तपाईँको धेरै अगाडि मैले यो प्राइससम्म आउन सक्छ भन्दै गर्दा फिबोनाचीकै बेसिसमा भनेको थिएँ, त्यसैले यसमा पहिला फिबोनाची नै कोर्न चाहेँ मैले। फिबोनाची लगाउँदै गर्दा फिबोनाची लेभल अनुसार चाहिँ तपाईँको 0.5 790देखि 0.61 674बाट ब्याक हुनुपर्ने थियो, तर यहाँ स्टप लस हिट गरायो अथवा फेरि पनि फल नै आयो र 0.78बाट चाहिँ प्राय स्टक फर्किन्छ। इनकेस 0.78 कुनै पनि स्टकमा लगाउनुहोस्, फर्किएन भने त्यो स्टक चाहिँ बेरिसमा गयो भनेर बुझ्नु होला। 0.78 आसपास र 0.61को मुनिबाट चाहिँ यो स्टक फर्किने यस्तो सिनेरियो बन्यो। लो रहेको छ 572। अब 572को लोलाई आगामी दिनमा यसले ब्रेक गर्दैन भने चाहिँ तपाईँको माथि नै जाने सङ्केत चाहिँ दियो, तर मोमेन्टम स्ट्रङ आउनको लागि 680 भन्दा माथि सस्टेन हुनु पर्यो। यदि 680 भन्दा माथि सस्टेन हुन सकेन र यो स्टक फेरि पनि त्यहाँबाट फल आयो भने यही 572देखि यो 680को रेन्जमा फेरि पनि साइडवेज खेल्न सक्छ। तर माथिबाट हेर्ने बेलामा कन्टिन्यू फल आएको हुनाले यो स्टक सायद बिस्तारै ब्याक हुन पनि सक्यो। यदि 572 पनि ब्रेक गर्यो भने फेरि पनि फ्री फल आउने देखियो पिसिआइएलमा। र नेप्से स्ट्रङली मुभमेन्ट गर्दै बिस्तारै माथि गयो भने चाहिँ पहिलो टार्गेट 680 नै हुन गयो मेरो साइडबाट। सेकेन्ड टार्गेट चाहिँ तपाईँले 780देखि 800को प्राइस रेन्जलाई लिन सक्नुहुन्छ पिसिआइएल। र यसको चाहिँ क्यान्डल धेरै नबनेको हुनाले यसलाई मैले विकली र मन्थलीबाट देखाउन चाहिनँ अथवा देखाइनँ, किनकि डेमै तपाईँको क्यान्डल थोरै छ, यही नै टार्गेट हिट हुने भएको हुनाले। अर्को रहन गयो झापा इनर्जी लिमिटेड। हिजोको दिनमा राम्रो फर्किएको छ, यो 10% हाराहारी बढेको छ, 19,345 किता कारोबार छ। फ्लोर सिट चेक गर्नुभयो भने नेचुरल नै बाई जस्तो देखिन्छ। इन्डिकेटरमा यो पनि त्यस्तो पोजिटिभ बनिसकेको छैन, नयाँ कम्पनी हो यो। र यो झापा पनि नयाँ कम्पनी हुँदै गर्दा रिसेन्टली जति पनि सबै थियो पोइन्टहरू सबैलाई ब्रेकडाउन गर्दै कन्टिन्यू तल आएको छ र यसमा चाहिँ 0.61 र 0.5को बिचबाट फर्किएको छ। 0.61 918 थियो, 0.5 1111 थियो। यही रेन्जबाट फर्किँदै गर्दा यसले चाहिँ रिसेन्टली लो कति लगायो भन्दा ठ्याक्कै 1000को लो लगायो र फर्किने यस्तो सिनेरियो बन्न गयो झापा इनर्जीमा। तर रिसेन्टली लो थियो, सबभन्दा लो थियो यो 1225, यसलाई ब्रेकडाउन गर्न नहुने थियो, ब्रेकडाउन गर्यो, यानि कि सबैलाई स्टप लस हिट गरायो र एभ्री क्यान्डल यहाँ सेलिङ नै छ माथिदेखि नै प्रपरली चेक गर्नुभयो भने। अब यो मोमेन्टम आए पनि यो स्टकको पहिलो मोमेन्टम आउनलाई चाहिँ 1141 ब्रेक गर्नु पर्यो, 1000 भन्दा बिलो जानु भएन। सेकेन्ड टार्गेट चाहिँ तपाईँले यसलाई 1340देखि 1380लाई लिन सक्नुहुन्छ झापा। यदि मोमेन्टम स्ट्रङ आइदियो भने अझै माथि 1550देखि 1600सम्म पनि जान सक्यो र यो पनि नयाँ भएको हुनाले विकली मन्थली टाइम फ्रेमबाट हामीले यसलाई हेरेनौँ। अर्को रह्यो ILI life insurance company limited, recently locking खुलेको कम्पनी हो र लङ टाइमदेखि यो स्टक साइडवेज नै छ। डेली टाइम फ्रेममा यो पनि जिगज्याग धेरै देखियो, त्यसैले यसलाई पनि मैले विकलीमा लिएर जान चाहेँ। विकलीमा लाँदै गर्दा यो स्टक चाहिँ तपाईँको लङ टाइमदेखि साइडवेज छ, सायद यो लाइफ इन्सुरेन्समा मोमेन्टम नआएसँगै यो पनि लङ टाइम नै साइडवेज नै बसेको देखियो। विकली टाइम फ्रेममा पनि इन्डिकेटर तपाईँको त्यस्तो पावरफुल देखिँदैन, मन्थली टाइम फ्रेममा पनि तपाईँको ठिकै देखिन्छ र मन्थली टाइम फ्रेममा आइपिओ लिस्टेड भएदेखि यो स्टक एउटा 606को हाई लगाएसँगै कन्टिन्यू फ्री फल अथवा कन्टिन्यू तलतिर आइरहेको छ र लो रहन गयो। आइपिओ खुलेको रेन्ज 355। अहिले भन्नुपर्दा यो स्टक चाहिँ एकदमै डाउन प्राइसमा छ। यसलाई पनि हामी फिबोनाचीकै बेसिसमा नापौँ।
फिबोनाचीको बेसिसमा नाप्दै गर्दा यहाँ तपाईँले यो मन्थली टाइम फ्रेमको चार्टमा के देख्न सक्नुहुन्छ भन्दा फिबोनाचीको गोल्डन रेसियो थियो मन्थली टाइम फ्रेममा 0.5 480, 0.61 451 थियो। यो दुइटै पोइन्टलाई यसले रेस्पेक्ट गरेन र कन्टिन्यू डाउन आउँदै गर्दा 0.786 408 रुपियाँलाई टच गर्दै ब्याक हुने यस्तो सिग्नल चाहिँ दिएको देखिन्छ। यदि अब यो स्टक तपाईँले किन्नलाई खोजिराख्नु भएको छ भने बेस्ट बाई जोनमा छ भन्छु म। तपाईँसँग छ भने पनि एभरेजिङ गर्ने बेला भयो। यो रिसेन्टली लो सबैलाई मिटिगेसन गर्यो 404 बिलो। अब यो क्यान्डलको पनि तपाईँको काम छैन, यही क्यान्डललाई लियो। 400 399 बिलो गयो भने यो स्टक तपाईँको 370देखि 355सम्म आउन सक्छ। सायद त्यो प्राइसमा नेप्से घटेको खण्डमा आउला, अदरवाइज यो प्राइसमा नआउन सक्छ। लगभग बाइङ जोनमा छ। मोमेन्टम स्ट्रङ हुनलाई 430 भन्दा माथि सस्टेन गर्नु पर्यो। टार्गेट चाहिँ तपाईँले 460को लिन सक्नुहुन्छ। यो मैले मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा यसलाई मैले विकलीमा लिएर आएँ। डेलीमा तपाईँको जिगज्याग छ, त्यसैले डेलीमा चाहिँ हामी खासै भ्यालुएबल हुने देखिँदैन। र यो स्टक कन्टिन्यू लोवर लोमा थियो। अब यहाँ तपाईँको रिसेन्टली ट्र्याप चाहिँ भयो, माथि जानुपर्ने हो। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ यसले 430 होइन, विकलीमा चाहिँ 485 देखायो। विकलीकै पोइन्टलाई चाहिँ पहिलो टार्गेटको रूपमा हेर्न मिल्यो हामीले। 450देखि 460 पहिलो भने सेकेन्ड 480देखि 500लाई लिन मिल्यो हामीले सेकेन्ड टार्गेट। थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 606 हुनेछ, जुन चाहिँ सायद 606 अहिले नै पोसिबल त देखिँदैन, तर यहाँबाट बिस्तारै फर्किन्छ भने 450देखि 500को रेन्जसम्म जाने देखिन्छ। अहिले मेरो साइडबाट चाहिँ यो स्टक बेस्ट बाई जोनमा छ, तपाईँ वेट गर्न सक्नुहुन्छ भने स्टप लस चाहिँ तपाईँले 355 बिलो राख्न सक्नुहुन्छ यदि 400 आसपास आएको खण्डमा है। छ भने चाहिँ तपाईँले बिस्तारै पार्सेलले एड गर्ने टाइम पनि हो भन्दा फरक पर्दैन मेरो साइडबाट। अर्को रह्यो नयाँ आइपिओ नै BHCL Vikas hydro power company limited, indicator sideways नै छ र यो पनि तपाईँको फिबोनाचीकै लेभलमा एकचोटि चेक गरौँ हामी। फिबोनाचीमा रिसेन्टली लो र रिसेन्ट हाईबाट हामी चेक गर्नेछौँ र रिसेन्ट लोदेखि तपाईँको जुन टाइममा आइपिओ लिस्टिङ भयो त्यो टाइमदेखि चाहिँ एउटा जहाँसम्म हाई लगाए त्यहाँसम्म हेर्ने हो भने यसमा पनि तपाईँले के देख्नुहुन्छ भन्दा फिबोनाचीको बेसिसमा 0.5देखि 0.61 ठ्याक्कै 0.61लाई टच गर्दै रिब्याक भएको देखिन्छ यो स्टक, तर मोमेन्टम यसमा पनि स्ट्रङ आइसकेको चाहिँ छैन। र यो स्टक तपाईँको घट्दै गर्दा आउन सक्ने पोइन्ट चाहिँ लगभग यही पोइन्ट थियो। यो पोइन्टलाई तपाईँको यहाँ मिटिगेसन गरिसकेको हुनाले हामीले यो क्यान्डललाई पनि लिन मिल्यो। अब यही आसपासबाट ब्याक भएको देखिन्छ यो स्टक 415देखि 430को रेन्जमा र रिसेन्ट लो 435 लगाएको छ। 435 भन्दा बिलो गयो भने स्टप लस गर्नुपर्ने देखियो। स्ट्रङ आउनको लागि मोमेन्टम 500 क्रस गर्नुपर्ने देखिन्छ यो स्टक मेरो साइडबाट र 500 क्रस गरेसँगै टार्गेट 550देखि 560लाई पहिलो रूपमा हेर्न सकियो भने सेकेन्ड टार्गेट चाहिँ 600 हाराहारी हेर्न सकियो BHCL। र रिसेन्टली 435 नै ब्रेक नगरिकन सस्टेन हुँदै यो साइडवेज खेल्दै फेरि 450-60को रेन्जमा आउँछ भने पनि बाइङको लागि हेर्न सकियो। हिजोको दिनमा 7% बढेको छ, फ्लोर सिट नेचुरल नै देखिन्छ BHCL को पनि र क्यान्डल कम भएको हुनाले यसलाई पनि हामीले ठुलो टाइम फ्रेममा हेरेनौँ। अर्को रह्यो RHGCL Rapti hydro and general construction limited. Long time पछि यो पनि बढेको देखिन्छ तर भोल्युम ड्राई छ। इन्डिकेटरमा म्याक्डी पोजिटिभ छ र RSI पनि पोजिटिभ छ डे टाइम फ्रेममा। यसमा पनि डे टाइम फ्रेममा क्यान्डल जिगज्याग छ। हामी विकलीमा जाउँ। विकली चार्ट लगाउँदै गर्दा इन्डिकेटरमा RSI ठिकै छ, ठ्याक्कै 40लाई चाहिँ तपाईँको टेकोको रूपमा लिएर बिस्तारै ब्याक हुन खोजेको छ। म्याक्डीले बाई सिग्नल दिइसकेको छैन र RHGCL हेर्नुभयो भने एउटा रिसेन्टली लो अलिकति अगाडिदेखि नै बुझाउन चाहेँ, जुन चाहिँ तपाईँको 2024मा लो लगाएको थियो 227, त्यही लोलाई चाहिँ तपाईँको यहाँ मिटिगेसन गर्यो। 217देखिको लोलाई मिटिगेसन गर्दै कन्टिन्यू हायर आएको फर्मेसन बनाएको थियो र त्योभन्दा माथिको लोलाई चाहिँ मिटिगेसन गर्यो यो रिसेन्टली गएको हप्ताको क्यान्डलले। अब 240 बिलो आउँछ भने 217सम्म आउन सक्छ बाइङ प्राइस अथवा बाइङ स्टक प्राइस, सरी बाइङको जोनको रूप, सरी बाइङ जोनको रूपमा हेर्न सकियो। 240देखि 217 आउँछ भने 217 बिलो स्टप लस गर्नुपर्ने देखियो। अब यहाँबाट ब्याक हुन्छ भने पहिलो टार्गेट चाहिँ 300 रुपियाँलाई लिन मिल्यो RHGCL। 300लाई सस्टेन गरेर माथि जान्छ भने 320 सेकेन्ड टार्गेट, थर्ड टार्गेट चाहिँ 353को लिन सकियो RHGCL। र मन्थलीबाट यो ठिकठिकै देखिन्छ, जुन चाहिँ तपाईँको क्यान्डल चाहिँ यो पटकको लागि चाहिँ ह्याङ्गिङ म्यान जस्तो बनाएको छ, तर हाईमा बन्यो भने चाहिँ ह्याङ्गिङ म्यान हो, यो तपाईँको लो नै छ। र कारोबार दिन आजको दिनसम्म आइपुग्दा 18 दिन भयो, अझै 12 दिन बाँकी नै छ। 12 दिनमा कस्तो खालको फर्मेसन बन्छ त्यो आधारमा चाहिँ फर्दर पिकअप लिने जस्तो देखियो RHGCL। NEPSE positive plus hydro power positive भएको खण्डमा र यो स्टक तल आउँछ भने बाइङतर्फ नै हेर्नुहोला।
अर्को रहेको छ राधी। राधीले लास्ट इयर राम्रै पर्फर्म गरेको थियो र लास्ट इयरको पर्फर्म पछि राधी अलिकति साइलेन्ट मोडमा देखियो। भोल्युम ड्राई नै छ, डे टाइम फ्रेममा क्यान्डल तपाईँको त्यस्तो फर्मेसन राम्रो छैन। नेप्से रिब्याक भए जस्तै आरएसआई र म्याक्डी रिब्याक भएको छ। यसलाई डेलीबाट भन्दा पनि हामीले विकलीबाट नै हेर्न चाहेँ र विकली टाइम फ्रेम अनुसार तपाईँको आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ। म्याक्डीमा चाहिँ बाई सिग्नल बनेको छैन, भोल्युम ड्राई छ र हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ कहाँ बनेको छ भन्दा मैले यहाँ तपाईँलाई मार्क गरेर देखाउन चाहेँ। यहाँ एउटा लो छ यसको जुन चाहिँ रहन गयो प्राइस 618देखि 646, त्यसको आरएसआईलाई चाहिँ रिसेन्टली बनेको क्यान्डलको आरएसआईले ब्रेक गरेको छ र विकली टाइम फ्रेममा 40 बिलो आउँदै गर्दा बिस्तारै 40 भन्दा भित्र सस्टेन गरेको छ आरएसआई। र यहाँ ब्याक डाटा तपाईँले चेक गर्नुभयो भने यहाँ ब्याक डाटामा पनि तपाईँको यस्तै खालको बुलिस प्याटर्नहरू तपाईँले पाउनुहुन्छ, जस अनुसार नै राधीले पर्फर्म गरेको देखिन्छ। 100 चान्चुनको प्राइसलाई तपाईँको जम्प गर्दै बिस्तारै तपाईँको एउटा र्याली नै आयो राधीमा र 940को हाई लगायो। र अहिले के देखिन्छ त राधी भन्दा आरएसआईमा त बुलिस डाइभर्जन प्याटर्न बनेको छ, हिडन बुलिस, तर प्राइस सस्टेन हुनु पर्यो। 670को लो ब्रेक गर्नु भएन। यदि 670को लो ब्रेक गर्छ भने 618देखि 646सम्म आउन सक्छ र माथि जाँदै गर्दा चाहिँ तपाईँको 2 हप्ता चाहिँ फ्लक्चुएसन धेरै भयो, यानि कि यो स्टकमा अपरेटर बाँकी नै छ, अपरेटरले सेल गर्न सकिरहेको छैन, त्यो रिजनले गर्दा यसलाई चाहिँ माथि लानलाई कोसिस गर्दैछ अपरेटरले। र मोमेन्टम आउनको लागि 763 ब्रेक गर्नु पर्यो। माथिल्लो प्राइस पहिलो टार्गेट 800 हुनेछ मेरो साइडबाट, सेकेन्ड चाहिँ 850 हाराहारी हुनेछ र त्यसलाई पनि बिट गरेर माथि जान सकेको खण्डमा चाहिँ 900देखि 950 हुनेछ राधी। र यो कन्टिन्यू डाउन ट्रेन्डमा छ। अहिले तपाईँको रोकिने यस्तो सिनेरियो मात्रै बनेको हो, रोकिन्छु भनेर यसले ग्यारेन्टी दिइसकेको छैन। 3 हप्ता त एउटै जोनमा ट्र्याप चाहिँ भएको छ, तर रिसेन्ट लो अथवा एउटा हाई ब्रेक नगरेसम्म कन्फर्मेसन हुँदैन। त्यसैले छ भने चाहिँ तपाईँले अब वेटै गर्नुपर्ने देखिन्छ, एड गर्न मिल्ने जस्तो देखियो। न्यू इन्ट्रीको लागि हो भने चाहिँ मेरो साइडबाट चाहिँ अलिकति टाइम भएको छैन जस्तो लाग्छ मलाई। मोमेन्टम स्ट्रङ नभएसम्म चाहिँ बाई गर्नु भनेको खतरा हुनसक्छ। राधी ठिकै देखिन्छ, यही प्राइस पोइन्टमा अथवा यही प्राइसमा माथि जाँदा र तल जाँदा रियाक्ट गर्ने देखियो अबको हप्ता। अर्को रहेको छ एचआइडिसिएल, सरकारी company, hydro electricity investment and development company limited. र यो पनि डे टाइम फ्रेममा कन्टिन्यू लोवर लो छ। आजको दिनमा सरी हिजोको दिनमा चाहिँ तपाईँको बुलिस क्यान्डल बनाएको छ, 14 रुपियाँ बढ्दै आरएसआईले 60 क्रस गरेको छ, म्याक्डीले बाई सिग्नल जेनेरेट गरेको छ। र यो स्टक डेलीमा पनि तपाईँको अलिक जिगज्याग देखिन्छ। हामी विकलीमा आउँ। विकली टाइम फ्रेममा आउँदै गर्दा एचआइडिसिएल पनि तपाईँको रिसेन्टली साइडवेज छ, ब्याक हुने सिग्नल चाहिँ दिएको छैन। आरएसआईमा चाहिँ तपाईँको यसको पनि हिडन बुलिस प्याटर्न फर्मेसन बनेको देखियो। म्याक्डीमा तपाईँको बाई सिग्नल बनिसकेको छैन र एचआइडिसिएलमा पनि अब अघिनको राधी जस्तै पर्फर्म गरेपछि एउटा लो लगायो जुन चाहिँ थियो कति भन्दा 222 र कन्टिन्यू माथि जाँदै गर्दा अर्को लो लगायो 240 र यो 240को क्यान्डललाई चाहिँ लगभग मिटिगेसन गरेको देखियो गएको हप्ताको क्यान्डलले। र एचआइडिसिएल चाहिँ लार्ज क्याप कम्पनी हो। नेप्सेमा जबसम्म स्ट्रङ मुभ र लार्ज क्याप स्टकमा मोमेन्टम आउँदैन तबसम्म एचआइडिसिएलमा मोमेन्टम धेरै स्ट्रङ चाहिँ आउँदैन, साइडवेज बस्न सक्छ। तर अहिलेको प्राइस पोइन्ट चाहिँ बाइङ जोन हो भन्दा फरक पर्दैन। 240 बिलो चाहिँ तपाईँले स्टप लस गर्नु पर्यो। 240 बिलो आउँछ भने 220-22को रेन्जमा बाइङको लागि हेर्न सकियो। र अब यो यहीँबाट ब्याक हुन्छ भने चाहिँ टार्गेट पहिलो तपाईँले 280देखि 300 रुपियाँलाई लिन सक्नुहुन्छ एचआइडिसिएल। सेकेन्ड टार्गेट चाहिँ तपाईँले 310 जतिलाई लिन सक्नुभयो। 290 पहिलो टार्गेट, 310 सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ एचआइडिसिएल। र यो पनि बन्दैछ, फर्किने सम्भावना छ। यदि करेक्सन आयो भने पनि रिबाईको लागि हेर्न सकिन्छ एचआइडिसिएल। अर्को कम्पनी रह्यो KKHC, Khanikhola hydro power company limited. Day time फ्रेममा continue down trend नै छ, साइडवेज नै छ, त्यसैले मैले विकलीमा लान चाहेँ। विकलीमा जाँदै गर्दा इन्डिकेटर बनिसकेका छैन। अब यो खानीखोला चाहिँ तपाईँको एउटा लो जुन टाइममा लगाएको थियो 2023 पछि कन्टिन्यू हायर हाईकै फर्मेसनमा छ, यसले कुनै पनि लो ब्रेक गरेको देखिँदैन र यो रिसेन्ट लोलाई यसले मिटिगेसन गरेको छ 236को लोलाई। र मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ 300 नै क्रस गर्नुपर्ने देखिन्छ यसमा, किन भन्दा अपरेटर भएको स्टकको एकदम भोलाटाइल छ, यो तल माथि गर्छ। अब यहाँबाट तपाईँको फर्किँदै गर्दा 300 रुपियाँलाई तपाईँले पहिलो टार्गेटको रूपमा लिन सक्नुभयो भने सेकेन्ड टार्गेट 325देखि 340लाई लिन सक्नुहुन्छ खानीखोला। 236 बिलो गयो भने चाहिँ स्टप लस गर्नुपर्ने देखियो र रिबाइङको लागि चाहिँ 200देखि 210-15को रेन्जमा आउन सक्छ केकेएचसी।
र यो चाहिँ विशुद्ध अपरेटर लागेको स्टक हो। तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ यस्तो स्टक पिक नगर्नुहोला। अर्को रह्यो एसएचइएल। गएको बिहिबार 7 लाख कित्ता म्याचिङ थियो। हिजोको दिनमा पनि राम्रै क्यान्डल बनायो यसले। तपाईँको ग्याप अप क्यान्डल बनेको छ, 8 रुपियाँ बढेको छ। अब फ्लोर सिट चेक गर्नुभयो भने सायद यो फ्लोर सिटमा चाहिँ नेचुरल बाई आएको देखियो। गएको बिहिबार चाहिँ यो स्टक 7 लाख कित्ता एउटै ब्रोकरबाट म्याचिङ थियो र इन्डिकेटर यसमा पनि बन्न खोज्दैछ। यसलाई पनि मैले विकलीमै लिएर जान चाहेँ। विकली लगाउँदै गर्दा तपाईँको विकलीमा यसको पनि बुलिस डाइभर्जन प्याटर्न बनेको छ, हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको देखिन्छ। र क्यान्डल हेर्नुभयो भने क्यान्डल पनि तपाईँको ठिकै छ। नेप्सेमा तपाईँको कन्टिन्यू फल आउँदै गर्दा इच एन्ड एभ्री सब इन्डेक्समा अथवा इच एन्ड एभ्री स्टकमा फल आउनु स्वाभाविक थियो र एसएचइएल पनि तपाईँको विकली टाइम फ्रेममा त हायर हाई नै छ। रिसेन्टली 284को क्यान्डललाई मिटिगेसन गर्यो र कन्टिन्यू माथि जान्छ भने 325 पहिलो टार्गेट हुनेछ एसएचइएलको। सेकेन्ड टार्गेट हुनेछ तपाईँको 350देखि 360। 284 बिलो गयो भने स्टप लस र 284 बिलो आउँछ भने 260को रेन्जमा पनि बाइङ खोज्न सकियो र यसलाई पनि वाच गर्नुहोला। अपरेटरले म्याचिङ गरेर राखेको छ भने चाहिँ तपाईँले यो प्राइस पोइन्टमा पुग्दै गर्दा सेल गर्नुहोला। बाइङको लागि चाहिँ करेक्सन नआएसम्म चाहिँ मेरो साइडबाट बाइको लागि उचित रहेन। अर्को रह्यो एनआरएन। गएको शुक्रबार राम्रो बढ्यो, 8% बढेको छ, 118 रुपियाँ बढेको छ प्राइस। क्यान्डल कम्प्लिटली बुलिसमा र बुझु। फ्लोर सिट चेक गर्नुभयो भने बाइङ नै देखिँदो रहेछ डे टाइम फ्रेममा गएको शुक्रबार। यसलाई पनि मैले विकलीमा लिएर आउन चाहेँ। एनआरएनले पनि तपाईँको एउटा राम्रो पर्फर्म गर्यो र राम्रो पर्फर्म गरिसकेपछि डिभिडेन्ड दिइसकेपछि यो स्टक साइडवेज मुडमा छ अहिले चाहिँ। र नेप्से रिब्याक भएसँगै प्राय सबै कम्पनी नै ब्याक हुने गर्छ। यो पनि तपाईँको रिसेन्टली ट्र्याप हुनुपर्ने जोन 1200देखि 1300को प्राइस पोइन्टमा ट्र्याप हुँदै ब्याक हुने जस्तो सिग्नल चाहिँ दिएको देखियो। मोमेन्टम स्ट्रङ आउनको लागि 1500 सस्टेन गर्नु पर्यो। यसले 1500 सस्टेन गर्छ भने चाहिँ टार्गेट तपाईँले 1600देखि, पहिलो टार्गेट 1600लाई लिन मिल्यो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 1745लाई लिन मिल्यो एनआरएन। र एनआरएन फेरि रिकरेक्सन आउँछ भने तपाईँले रिसेन्टली 1280देखि लगभग 1320को रेन्जमा बाइङ गर्न सक्नुभयो। 1200 बिलो चाहिँ स्टप लस गर्नुपर्ने देखियो मेरो साइडबाट। र आजको लास्ट स्टक रहेको छ एमसिएचएल, मेचियाम हाइड्रो पावर लिमिटेड, जुन चाहिँ कैलाश सरले कमेन्ट गर्नुभएको थियो। 330को बाइङ छ मेरो, के गर्ने होला भन्नुभएको छ। र कन्टिन्यू डाउन ट्रेन्डमा नै छ। अब नेप्से ब्याक हुने सिग्नल दियो र plus hydro power signal, sorry hydro power sub index back हुने जस्तो सिग्नल दियो भने यो पनि ब्याक होला, होइन भने तपाईँको तलतिरै आउन सक्छ। आरएसआई त धेरै तल आइसकेको देखिन्छ विकली टाइम फ्रेममा। म्याक्डीले तपाईँको बाई दिएको छैन र मेचियाम तपाईँको पहिला जुनै पनि नयाँ आइपिओ चाहिँ स्टार्टिङमा खुल्ने बेलामा राम्रो बढ्छ र यो 297को ओपनिङबाट 165को लो लगाइसकेपछि चाहिँ मेचियामले राम्रो पर्फर्म गर्यो, 714सम्म पुगेको देखियो। र फिबोनाचीको बेसिसमा ठ्याक्कै 0.61देखि 0.5बाट ब्याक हुनुपर्ने, यसले त्यो प्राइस पोइन्टलाई रेस्पेक्ट गरेन र 0.78मा आएर चाहिँ रियाक्ट गरेको छ। यहाँबाट गयो भने यो स्टक फेरि एउटा बिस्तारै मुभ आउन सक्छ, ठुलै मुभ त पक्कै आउँदैन। यदि 282 बिलो 0.78 बिलो गयो भने चाहिँ यो स्टक बेरिसमा गयो, मोमेन्टम जेरो भनेर बुझ्नु पर्यो। र यो स्टक अब तपाईँले एड गर्न सकिने प्राइसमा छ, 262 बिलो चाहिँ स्टप लस गर्नु पर्यो। अब तपाईँको बाइङ प्राइस धेरै माथि भएको हुनाले चाहिँ अब यो तपाईँले एड गर्ने पैसा छ भने एड गर्न मिल्यो सर मेरो साइडबाट। पहिलो टार्गेट चाहिँ 310 हुनेछ, सेकेन्ड टार्गेट चाहिँ 340 हुनेछ मेचियाम। र यदि नेप्से अझै स्ट्रङ भयो, पावरफुल मुभ आयो भने चाहिँ सायद 400सम्म जान सक्ला। अदरवाइज यो स्टक चाहिँ तपाईँको साइडवेज नै बस्ने चान्सेस हाई देख्छु म, किन भन्दा अपरेटरले तपाईँको पैसा बनाएर निस्किसकेको स्टक चाहिँ ठुलो मुभ आउने सम्भावना कम रहन्छ। र आजको 13वटा कम्पनीको टेक्निकल एनालाइसिस तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। सोसल मिडिया प्लेटफर्म कुनबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, फेसबुक र टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला आगामी दिनमा थप जानकारीको लागि भन्दै आजको यस क्युएनएबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।